जन्म तपोभूमि,
भानुको जन्म घर आँगन,
भाषा साहित्य र संस्कृति,
सौन्दर्य कलाको यो संगम,
पहाडका थुम्का टाकुरा,
गाउँ बस्ती कुना कन्दरा,
सधैँ एक कदम अगाडि रेडियो भानुभक्त, रेडियो भानुभक्त।
नसुनी मनै मान्दैन।
नमस्कार। रेडियो भानुभक्त 104.2 मेगाहर्ज सुनेर बसिरहनुभएका तपाई सम्पूर्ण श्रोता मनको माझमा आजको यस श्रृङ्खलामा कार्यक्रम एउटा कथा जिन्दगीको लिएर उपस्थित भएको छु। म सुरज विश्वकर्मा। यति बेला मलाई प्रविधि संयोजनबाट साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र प्रकाश विश्वकर्माले। आदरणीय श्रोता मित्र, कार्यक्रम एउटा कथा जिन्दगीको आउने गर्छ प्रत्येक हप्ताको शुक्रबार राति 9:15 देखि करिब करिब 10 बजेसम्म। कार्यक्रम एउटा कथा जिन्दगीकोमा मैले वाचन गर्ने गर्छु वास्तविक जिन्दगीको वास्तविक कथा। चोखो माया प्रेम, चोखो माया प्रेमबाट धोका खाइसकेपछि बनेको कथा, मनको पीडा र वेदना समेटिएर बन्न पुगेको एउटा वास्तविक कथा। कार्यक्रम एउटा कथा जिन्दगीको। आजको श्रृङ्खलामा पनि मसँग त्यस्तै खालको कथा छ, जुन कथा मैले एकैछिन पछाडि वाचन गर्नेछु र तपाईहरूलाई सुन्न चाहन्छु। कार्यक्रम एउटा कथा जिन्दगीको कस्तो लाग्छ? सुझाव, सल्लाह र प्रतिक्रियाहरू छन् भने लेखी पठाउँदै गर्नुहोला, यही भन्न चाहन्छु। यदि तपाईसँग पनि कुनै त्यस्ता कथा छन् जुन कथा तपाई हामी समक्ष पठाउन चाहनुहुन्छ छन् भने एउटा नजिकको साथी सम्झी कार्यक्रम एउटा कथा जिन्दगीको लागि पठाउनुहोला, आग्रह गर्छु मैले। यति बेला भने तपाईको लागि राख्न चाहन्छु एउटा सुमधुर संगीत, आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो। यस मधुर संगीत सुन्दै गर्नुहोस्। एकैछिन पछाडि आजको कथालाई लिएर उपस्थित हुनेछु।
आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो। आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो। मुटु बिझाउने तिम्रो माया भुल्न पाए हुन्थ्यो, भुल्न पाए हुन्थ्यो। आँखामा आउने तस्बिर तिम्रो। झन पर जान्छु झन ओर आउँछ सम्झना गाढा भो। झन पर जान्छु झन ओर आउँछ सम्झना गाढा भो। सहनै गाह्रो निष्ठुरी माया मुटुको काँडा भो, मुटुको काँडा भो, माइली मुटुको काँडा भो, मुटुको काँडा भो, माइली मुटुको काँडा भो।
तपाईको लागि यो सुमधुर संगीत प्रस्तुत गरिसकेको छु। अब पनि म लाग्दैछु आजको कथातर्फ। आजको कथा लेखी पठाउने श्रोता मित्र हुनुहुन्छ र उहाँले लेख्नुहुन्छ, कार्यक्रम सञ्चालक दादा सुरज नमस्कार। मेरो तर्फबाट पनि नमस्कार छ। म कसम गिरी ब्यास 9 खहरेबाट भन्नुहुन्छ उहाँले। दादा, कार्यक्रम राम्रो छ, तरङ्गित मनका भावनाहरू समेटिएको छ। प्रेम, मिलन अनि बिछोडका दर्दनाक पीडा र व्यथाहरू समेटिएको छ। घाइते मनहरूको मन बुझाउने माध्यम भएको छ कार्यक्रम एउटा कथा जिन्दगीको। यी शब्दहरू लेखिरहँदा मेरा हातहरू काँपिरहेका छन्, धड्कन धड्किरहेको छ अनि मस्तिष्कमा भावुकता, अन्योलता र विवशताले सताइरहेको छ। विक्षिप्त मनलाई सम्हाल्दै भत्किएको असीमित इच्छा र आशाहरूमा फेरि उकासो लगाउने प्रयास गर्दैछु। तसर्थ आफ्नो जिन्दगीको वास्तविक कथा लेखी पठाएको छु। प्रसारण गरिदिनुहुन्छ भन्ने आशामा कसम भन्नुहुन्छ कसम गिरी ब्यास 9 खहरे तनहुँबाट। अब हामी वाचन गर्न गइरहेका छौँ कसम गिरीको कथा। कथा यसरी अगाडि बढाउन चाहन्छु। वन जंगल र पाखाहरू डढेको भए सायद देखिन्थ्यो होला, तर यहाँ त मनै डढेको छ। कसले पो देख्छ र? अशान्त मन अनि जलिरहेको मुटुबाट उनकै सम्झनामा आज जिन्दगीको वास्तविक कथा लेख्दैछु। मन त थिएन राशि, तिम्रो र मेरो अधुरो र अपुरो प्रेम कहानी रेडियोबाट प्रसारण गरेर तिम्रो व्यक्तिगत जीवनलाई आघात पुर्याउन। तर हेर न, यी निर्दोष मनभित्रका बोझिला अनि चोटिला भावनाहरू थेग्नै सकिनँ मैले। समयको लामो दौडानपछि आज फेरि एकपटक तिम्रो नाम लिएर सम्झँदैछु विगत। हुन त तिमी मेरो भएको भए सायद यसरी लेख्न पाउँदिनथिएँ होला हाम्रो प्रेम कहानी पनि। कसैले भुल्न या बिर्सन खोज्नु एकपटक सम्झनु हो भन्छन्, त्यस्तै लागिरहेछ आज मलाई पनि। आज अनायासै मायाका वेगहरू थेग्नै नसकिने भेल बनेर उर्लिएको छ। तिमीलाई भुल्ने चेष्टा नगरेको पनि त होइन। आज वर्षौंपछि तिम्रो स्मृतिहरू सपनामा प्रतिबिम्ब बनेर आएको छ। त्यसैले त तिमीले भुले पनि मैले सम्झँदैछु। सायद तिम्रो र मेरो अन्तिम भेट त्यही दिन थियो, जुन दिन तिमी मेरो बिदाईका लागि आँखाभरि आँसु बनाउँदै उभिरहेकी थियौ। त्यही भेट जिन्दगीको अन्तिम भेट होला भन्ने मैले सोचेको थिइनँ। तर आखिर तिम्रो मन कतिसम्म, कतिसम्म कठोर बनायो है। बिदाईमा रुँदै भन्थ्यौ नि, कसम तिमी टाढा भए पनि मेरो माया नमार्नु है अनि मलाई नबिर्सनु है। तर आज त ठिक विपरीत भयो नि राशि। तिमीले जुन खालको प्रश्न गर्यौ मलाई, आज त्यही खालको प्रश्न तिमीलाई गर्दैछु। मलाई किन बिर्स्यौ अनि मेरो माया किन मार्यौ? जब म दमौलीबाट बस चढेर काठमाडौँतर्फ लागेँ, मनमा धेरै कुराहरू खेल्दै थिए। आफ्नो घर परिवार, आफ्नो साथीभाइ, त्यसमा पनि तिमी एक थियौ, जसलाई मैले आफूलाई भन्दा पनि धेरै माया गर्ने व्यक्ति। कति रमाइला थिए ती दिन, कति सुनौला थिए ती प्रहरहरू। हो दादा, सुनौला थिए ती प्रहरहरू। जब म आफ्नो गाउँ बस्ती, घर परिवार, इष्टमित्र र मेरो प्रिय राशिलाई छोडेर धन कमाउने सपना बोकी परदेश लागेँ। परदेश त लागेँ, मनमा अथाह पीडा र वेदनाहरू बोकेर। 2-4 महिना त खुसी नै भएँ। परदेश नौलो ठाउँ, सबै अपरिचित थिए। राशिसँग फेसबुकमा धेरै कुराकानी हुन्थ्यो। उनले पनि मलाई बेला बेलामा कल गरिरहन्थिन्। हामी धेरै रमाइला कुरा गर्थ्यौँ। उनले सधैँ सोधिरहने एउटा मात्र प्रश्न यही थियो, कसम कहिले आउँछौ? आएपछि त हामीले बिहे गर्नुपर्छ है, यस्तै खालको। तिम्रो भन्दा नि मेरो बिहे गर्ने सपना अधुरै रह्यो राशि। अरूले भनेको सुनेको थिएँ, भौतिक रूपमा शरीर टाढा भएपछि जतिसुकै माया गरे पनि माया पनि अलिकति घटेर जान्छ रे। त्यस्तै भयो आज मेरो जिन्दगीमा पनि। हिजो बिदाईमा रुँदै रुँदै हात हल्लाएकी राशि, हिजो बिदाईमा मलाई नभुल्नु र मेरो माया नमार्नु है भनेकी राशि, आज उसैले मलाई भुलेर अनि कसैसँग सम्बन्ध गाँसेर बसेकी छ। सायद म विदेश आउनु नै हाम्रो सम्बन्धमा ठुलो पर्खाल लाग्नु जस्तो लाग्छ। यद्यपि म उनको साथमा भएको भए मैले उनलाई गुमाउने थिइनँ होला। उनको साथमा भएको भए सायद उनले पनि मलाई बुझ्थिन् होला। म पनि टाढा भएँ अनि मेरो माया पनि टाढा। हुन त सोच्नेले आफ्नो मनको मान्छे जतिसुकै टाढा, जतिसुकै टाढा भए पनि मनभित्रै सजाएर राख्छ भन्छन्, तर यहाँ त यस्तो भएन। म जसरी टाढा भएँ उनको समीपबाट विवशता अनि बाध्यताले, त्यसरी नै टाढिँदै गयो हाम्रो मायाको दूरी पनि। म विदेश लागिसकेपछि उनले एक दिन मलाई फेसबुकमा यस्तो एसएमएस गरेकी थिइन्, कसम तिमीलाई भुल्ने इच्छा त मेरो पनि कहाँ थियो र, तर बाध्यतामा परेकी छु। तिमी पनि त धेरै टाढा छौ। भौतिक रूपमै शरीर टाढा भएपछि माया गर्छु मात्रै भनेर पनि त नहुँदो रहेछ। तर माया गरेकै थिएँ तिमीलाई मैले, नगरेको होइन। तर आज मेरो जिन्दगीमा कुनै यस्तो व्यक्ति आएको छ जुन व्यक्ति म बिना बाँच्नै सक्दिनँ भन्छ, जुन व्यक्तिका हरेक सपनाहरूसँग म गाँसिएकी छु। तिमीलाई घात गर्नु उद्देश्य थिएन मेरो, तिम्रो मायालाई लत्याउनु मेरो उद्देश्य पनि होइन। तर विवश छु आज म तिम्रो जिन्दगीमा अब कहिल्यै फर्केर आउने छैन। जहाँ छौ जस्तो छौ जिन्दगीमा खुसी अनि सुखी रहनु है भन्दै उसले यस्तो खालको एसएमएस गरेकी थिए मलाई। मैले यो एसएमएस करिब करिब 10 पटक दोहोऱ्याएर पढेँ। यस एसएमएसमा लेखिएका प्रत्येक शब्दका अर्थहरू खोजिरहेँ, किन राशिले यस्तो एसएमएस गरिआछ मलाई। अनि मैले तुरुन्तै उसलाई एसएमएसको जवाफ दिएँ, तर ऊबाट कुनै पनि रेस्पोन्स आएन। सायद म गरिब हुनुको कारणले गर्दा नै मेरो माया मबाट टाढिएको होला जस्तो लाग्छ। किन खेल्छन् परदेशीको मनसँग, किन खेल्छन् परदेशीको मनसँग दादा? परदेश कसका लागि जान्छ र? आखिर परदेश आफ्नै मान्छेको लागि, आफ्नै उज्जवल भविष्य निर्माणको लागि भनेरै त हामी लाग्छौँ। तर पनि बुझ्दैनन् यहाँ माया गर्ने मनहरू, बुझ्दैनन् हामीले परदेशमा रगत र पसिना बगाएको। तर मलाई यसरी घाइते बनाए पनि तिमी खुसी रहनु राशि, तिमी खुसी रहनु। तिमीलाई नै जिन्दगीको एउटा जिउने आधार सोचेको थिएँ, तिमी नै पराई बन्छौ भने मेरो भन्नु पनि त केही छैन, तिमी नै पराई बन्छौ भने।
तिमी पराई हुनु पहिले भगवान मलाई मर्नु परोस्। हो तिमी पराई हुनु पहिले भगवान मलाई मर्नु परोस्। जसलाई तिमीले चाहन्छौ, जसलाई तिमीले चाहन्छौ, उसैले नि माया गरोस्। तिमी पराई हुनु पहिले। खुसी रहोस् तिम्रो जीवन, मेरो आँसु झारे पनि।
तिमीलाई नै माया गर्छु, मलाई घृणा गरे पनि। हो, खुसी रहोस् तिम्रो जीवन, मेरो आँसु झारे पनि। तिमीलाई नै माया गर्छु, मलाई घृणा गरे पनि। मेरो भागमा आँसु आँसु, तिम्रो भागमा हाँसो परोस्। जसलाई तिमीले चाहन्छौ, जसलाई तिमीले चाहन्छौ, उसैले नि माया गरोस्। तिमी पराई हुनु पहिले। हान छुरा यो छातीमा तिमीलाई खुसी मिल्छ भने, म बिना नै तिम्रो जीवन सुखमय हुन्छ भने। ओ, हान छुरा यो छातीमा तिमीलाई खुसी मिल्छ भने, म बिना नै तिम्रो जीवन सुखमय हुन्छ भने। तिम्रो खुसी हेरी मलाई संसारबाट बिदा मिलोस्। जसलाई तिमीले चाहन्छौ, जसलाई तिमीले चाहन्छौ, उसैले नि माया गरोस्। तिमी पराई हुनु पहिले भगवान मलाई मर्नु परोस्। हो, तिमी पराई हुनु पहिले भगवान मलाई मर्नु परोस्। जसलाई तिमीले चाहन्छौ, जसलाई तिमीले चाहन्छौ, उसैले नि माया गरोस्। तिमी पराई हुनु पहिले।
हुन त तिमीले भुलिसके होली ती रङ्गीन गोधुली साँझहरू, जब जब तिमीलाई पीडा र दुःखहरू आइपर्थे, बिसाउने चौतारी खोज्दै मेरो समीप आउने गर्थ्यौ। म छहारी बनेर तिमीलाई आफ्नो न्यानो काख सुम्पिन्थे। तिमी त्यही काखमा लुटपुटिएर वेदनाहरू आँसुमा बगाउँथ्यौ। म कति सम्हाल्थे तिम्रा ती मोतीका दाना रूपी आँसुहरू। तिम्रा ती मूल्यहीन आँसुहरू मेरा लागि अमूल्य उपहार थिए। मैले त्यही तिम्रो आँसुमा आफ्नो सुन्दर भविष्य बगाएको थिएँ। म मेरो उज्यालो भविष्य खोज्थेँ तिम्रो अश्रुत नयनको अनन्त गहिराईभित्र डुबेर। अझै पनि चिसै छ। हो राशि, अझै पनि चिसै छ तिम्रा आँसुले भिजेका यी काखहरू। पूर्णिमाको रातहरूमा जुनको शीतलतालाई ओढी सपना बुन्न खोज्छु, कतै तिमी मेरो अँध्यारो जीवनको रोशनी बनेर आउँछौ कि भनेर। बर्सातको बेलसँगै पानी बनेर बग्छु, कतै तिमी समुद्रको गहिराईभित्र तैरिँदैछौ कि भनेर। ती अँध्यारा शून्य रातका चम्किला ताराहरूलाई हेर्छु, कतै तिमी यसरी नै मलाई चिहाइरहेकी छौ कि भनेर। बिहानीको ती सेता टहकिला हिम श्रृङ्खलाहरूमा खोज्छु, कतै तिमी मलाई नै जिस्काइरहेकी छौ कि भनेर। हो राशि, तर सब यी मेरा निरर्थक प्रयास मात्र थिए, जबकि तिमी टाढा क्षितिजपारी बिल्कुलै नौलो संसारमा रमाइरहेकी छौ होली आफ्नै व्यक्तिगत जीवनमा। जलाउन सक्दिनँ ती तिम्रा तस्बिरहरू जुन मेरो मन मस्तिष्कभित्र सजिएको छ। भुल्न सक्दिनँ ती प्रेमका चौताराहरू जहाँ मैले आफ्नो बियोगको पीडा बिसाउनु छ। न बिर्सन सक्छु ती छहाराहरू जहाँ मैले जलनका आँसुहरू पखाल्नु छ। म चाहेर पनि मेट्न सक्दिनँ ती तिम्रा नामहरू जुन मेरो नामसँग जोडिएको छ। अझै पनि तिमीप्रति कति समर्पित छु, हिजोभन्दा सयौँ गुणा। आज तिमीप्रतिको माया मोह प्रगाढ भएको छ, तर पनि के गर्नु, समय मभन्दा धेरै अगाडि गइसकेको छ। तिम्रो जिन्दगीले सधैँ सफलताको शिखर चुमुन्, म आफू विफल भए पनि।
तिमी हिँड्ने गोरेटो फुलले सजिउन्, मेरो गोरेटोमा काँटै काँडा भए पनि। यही भन्न चाहन्छु तिमीलाई। शब्दहरू मन मस्तिष्कको अन्तर्कन्दराबाट प्रकट भइदिँदा अर्थपूर्ण जिन्दगीको भावपूर्ण परिकल्पनामा कुशलताको कामना गर्दै उज्जवल भविष्यको मिठो सपना बुन्दै लामो जीवनको यो छोटो यात्रामा तिम्रो यादमा परदेशी जीवन बिताउने चेष्टा गरिरहेको छु। सायद श्वास प्रश्वासको प्रक्रियामा बम र बारुदको धुलो र धुवालाई अग्रस्थान दिँदै धनाढ्य बन्ने चाहनामा यो उराट लाग्दो मरुभूमिमा 12 घण्टा काममा जोतिए पनि आत्मीय मायालुलाई नजिक बनाउन नसके पनि भौतिक मायाको शब्दजाललाई टाढा बनाएर दिन प्रतिदिन तिमीसँगको परिकल्पना बोकेर जीवनको यात्रालाई छोट्याउने प्रयास गर्दैछु। बाचा त हामीले जोडी ढुकुर भएर जिउने खाएका थियौँ, तर के भनौँ, आखिर अदृश्य भए पनि जिन्दगीको हरेक पल हरेक कोणबाट माया र ममतामा सजाएको नै थिएँ मैले। दैवको लीला भनौँ या त समयको खेल, तर आज तिमी मेरो जिन्दगीमा छैनौ राशि। सात समुद्र पारी भए पनि ती तिम्रा कोमल मनको सारथी भएर अदृश्य माया दिएकै थिएँ मैले। तर तिमीले आफूलाई के ठान्यौ राशि? स्वर्गको अप्सरा। मेरो पवित्र मायालाई कसिङ्गर सम्झेर हावामा उडाई अरूको संसारमा रमाउन चाहन्थ्यौ भने किन मायाको फोस्रो जाल बुन्नु थियो? छर्लङ्ग हुने गरी मेरो सामु भनेको भए सायद म त्यति बेला नै तिमीलाई अबिर जात्रा गरेर बिदाई गरिदिने थिएँ होला। माया र प्रेम भनेको पाउन मात्र गरिँदैन, गुमाउन पनि गरिन्छ। यो त मलाई पनि थाहा छ राशि। विश्वास दिनेलाई माया भनेको जीवनको अभिन्न अङ्ग हो। खेल सम्झने हो भने मायालु एउटा अस्थिपञ्जरको हाड र मासुको थुप्रो नै त हो जिन्दगी। अरूको खुसीलाई आफ्नो खुसी हो भनेर आफूमा भएको दुःख पीडा र वेदनालाई मलम लगाउन उराट लाग्दो मरुभूमिको एकान्तमा बम र बारुदको प्रवाह नगरी अतीतका पलहरूलाई सम्झेर गाउँभरि आँसु बगाउँदै वर्तमानसँग रमाउन बाध्य भएको छु। आखिर जति नै धनाढ्य, शिक्षित, सुन्दर भए पनि एक दिन यो स्वार्थी संसारबाट खाली हात यमराजको घरमा अवश्य पनि जानै पर्नेछ राशि। सृष्टिको सुनिश्चित नियम पनि यस्तै हो। यो लामो 2 दिनको जिन्दगीको मूल्यवान समयलाई सही ठाउँमा सदुपयोग गरी हाँसी खुसी रमाउने बाचा त मैले तिमीलाई गरेको नै थिएँ। सायद मेरो औकात थिएन होला सुन चाँदी र हिरामोतीले झकी झकाउ बनाउन सक्ने, तापनि पवित्र माया सदा सदाका लागि दिने प्रयत्न गरेकै थिएँ मैले। सायद मेरो जिन्दगी यो युगमा यस्तै नै भइहाल्यो। तिम्रो अब आउने दिनहरूमा सधैँ खुसी रहनु, यही शुभकामना तिमीलाई दिन चाहन्छु। म त यो मरुभूमिमा तिम्रो यादमा तडपिँदा तडपिँदा अब धेरै दिन बाँच्दिनँ होला, तर के गर्नु, बाँच्ने रहर नहुँदा नहुँदै पनि बाँच्न विवश छु आज म। म त मर्छु क्यारे, तिमी धेरै वर्ष बाँच्नु है।
म त मर्छु क्यारे, म त मर्छु क्यारे, तिमी धेरै वर्ष बाँच, तर नभुल्नु मलाई, तर नभुल्नु मलाई, राखिदिनु मलाई कतै तिम्रो मनको कुनामा, म त मर्छु क्यारे।
भुलमा पनि मैले तिम्रो मन रुवाए होला। मलाई माफ तिमी गरिदेऊ माया, अब गल्ती नै कहिले हुँदैन होला। मलाई माफ तिमी गरिदेऊ माया, अब गल्ती नै कहिले हुँदैन होला। म त मर्छु क्यारे। मेरो जीवन शमशानमा जल्दा तिमीलाई पनि जल्न मन होला। मेरो जीवन शमशानमा जल्दा तिमीलाई पनि जल्न मन होला। तिम्रो सिउँदो सधैँ खाली हुँदा तिमी मुर्छा पर्दै रुन्छौ होला। तिमी त्यसरी कहिले नरुनु प्रिय, म तिमीलाई सगरमा पर्खी बसौँला। म त मर्छु क्यारे, तिमी धेरै वर्ष बाँच, तर नभुल्नु मलाई, तर नभुल्नु मलाई, राखिदिनु मलाई कतै तिम्रो मनको कुनामा। म त मर्छु क्यारे।
आदरणीय श्रोता मित्र, तपाईँ यतिन्जेल सुन्दै हुनुहुन्थ्यो ब्याच 9 खहरे तनहुँका साथी कसम गिरीको कथा। कसमजी, आफ्नो वास्तविक जीवनको वास्तविक कथा लेखी पठाउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। बुझ्नेले कुरा नबुझेपछि, माया गर्ने मन टाढिएपछि मनका सारा इच्छा, चाहना र सपनाहरू भताभुङ्ग हुन्छन्। कति गाह्रो हुन्छ आफूलाई सम्हाल्नु, तर पनि सम्हालिन पुग्छौँ र सम्हालिनु पनि पर्छ। समयको रीत नै यस्तो हो, जहाँ मिलन हुन्छ त बिछोड पक्का छ, बिछोड हुन्छ त मिलन पनि निश्चित हुन्छ। यसरी नै मन बुझाउनुहोला भन्न चाहन्छु। पत्राचार गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। श्रोता मित्र, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाका लागि ठेगाना भन्दैछु। कार्यक्रम एउटा कथा जिन्दगीको, रेडियो भानुभक्त 104.2 मेगाहर्ज, ब्यास 2 सफा सडक, दमौली, तनहुँ। यस ठेगानामा पत्राचार गर्दै गर्नुहोला भन्ने आग्रह पनि गर्छु मैले। यतिन्जेलसम्म कार्यक्रम एउटा कथा जिन्दगीको सुनेर मलाई साथ दिने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। आजको श्रृङ्खलाबाट प्राविधिक मित्र प्रकाशको साथमा म सुरज पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
तिमीले दिने माया अजम्बरी छ भने, गङ्गाको पानी भन्दा चोखो छ भने, मेरो मनको बाटो गरी जिन्दगीमा आइदेऊ, तिम्रो दिलमा पर्खिरहँला। ओहो, मेरो मनको बाटो गरी जिन्दगीमा आइदेऊ, तिम्रो दिलमा पर्खिरहँला।
मनमा बस, तनमा बस, मनमा बस, तनमा बस, मेरो सपनाको संसारमा बस, मेरो सपनाको संसारमा बस।
तिमीसँग लुकाउनु के छ र, के छ र, आफ्नै मन भेटी सम्झी चढाइदिउला, आफ्नै मन भेटी सम्झी चढाइदिउला। घाम छाया झैँ फेरिने यो चोलामा, चोलामा, पिरतीलाई देउता नै बनाइदिउला। हो पिरतीलाई देउता नै बनाइदिउला। जिन्दगीमा कमाउनु के छ र, के छ र, जति सक्यो पुण्य किनी सजाइदिउला, जति सक्यो पुण्य किनी सजाइदिउला। चाहे राख चाहे फ्याँक तिम्रै खुसी, तिम्रै खुसी, तिम्रो लागि दुःख सबै उठाइदिउला। हो तिम्रो लागि दुःख सबै उठाइदिउला। तिमीले दिने माया अजम्बरी छ भने, गङ्गाको पानी भन्दा चोखो छ भने, मेरो मनको बाटो गरी जिन्दगीमा आइदेऊ, तिम्रो दिलमा पर्खिरहँला। हो मेरो मनको बाटो गरी जिन्दगीमा आइदेऊ, तिम्रो दिलमा पर्खिरहँला।